साथीहरू नमस्कार। आजको हाम्रो यस क्लासमा तपाईहरुलाई स्वागत गर्दछु। म चक्र प्रसाद ढु‌गाना। आजको यस क्लासमा हामी नेपालको विभिन्न देशहरूसँगको सम्बन्धलाई चिरफार गर्ने प्रयास गर्नेछौँ। शाखा अधिकृत वा जुनसुकै परीक्षाको पनि प्रथम पत्रको लागि सामान्य ज्ञानको रूपमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई कोर्समा समावेश गरिएको छ। त्यसैको एउटा अंशको रूपमा आजको यस क्लासमा हामीले नेपालको छिमेकीहरूसँग र अन्य विभिन्न शक्ति राष्ट्रहरूको सँगको सम्बन्धलाई केलाउने प्रयास गरेका छौँ। सबैभन्दा पहिला नेपालको भारतसँगको सम्बन्धलाई हामी अध्ययन गर्दैछौँ। साथीहरू, नेपाल र भारतको सम्बन्ध पौराणिक कालदेखि नै रहिआएको पाइन्छ। अथवा प्रश्न यसरी आउन सक्छ, नेपालको पौराणिक कालदेखिकै सम्बन्ध रहेको देश कुन हो? यस अर्थमा भारत मात्रै पौराणिक कालदेखिको सम्बन्ध रहेको देश हो, अन्य कुनै देशहरूसँग पौराणिक कालदेखिको सम्बन्ध नेपालमा देखिँदैन। अथवा वेद पुराणहरू अथवा हिन्दू धर्म ग्रन्थहरूमा नेपाल र भारत बीचको सम्बन्धलाई अत्यन्त सुमधुर ढङ्गले उल्लेख गरिएको पाइन्छ। उदाहरणको लागि त्रेतायुगमा अयोध्याका राजा दशरथपुरका छोरा रामले नेपाल पुत्री सीतासँग विवाह गरेका थिए। त्यस्तै भारतमा नेपाल नरेशहरूको भ्रमण बेला बेलामा गरिएको पाइन्छ। त्यस्तै भारतलाई स्वतन्त्र बनाउन नेपाली राजनेताहरूको पनि ठूलो भूमिका रहेको थियो। भारत छोड आन्दोलनदेखि लिएर स्वतन्त्रता सङ्ग्राममा नेपालका धेरै नेताहरूले भारतको तर्फबाट लडाइँ लड्नुभएको थियो। 1947 अथवा जेठ 30 2004मा नेपालको भारतसँगको कूटनीतिक सम्बन्ध कायम भएको थियो। त्यस्तै अगस्त 9 1946मा नेपाल र भारतको बीचमा गोर्खा भर्ती केन्द्रको स्थापना भएको थियो। त्यस्तै जुलाई 31 1950मा नेपाल र भारतको बीचमा शान्ति तथा मैत्री सन्धि सम्पन्न भयो, जुन सन्धि हालसम्म अत्यधिक विवादास्पद रहेको छ। यसमा लेखिएका कैयन दफाहरूले नेपालको सार्वभौमसत्तामाथि प्रहार गरेको भन्ने एकाथरी भनाइरहेको छ। त्यसैले यस सन्धिलाई पुनरावलोकन गर्नका लागि हाल इमिनेन्ट पर्सन्स ग्रुप EPG भनेर गठन गरिएको छ र त्यो चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। त्यस्तै 1953मा नेपाल भारत बीचमा सुपुर्दगी सन्धि कायम भएको थियो र 1954मा बहुचर्चित कोशी सम्झौता भएको थियो। त्यस्तै 1956मा भारतका तत्कालीन राष्ट्रपति राजेन्द्र प्रसादको नेपाल भ्रमण भएको थियो। राजेन्द्र प्रसाद नै नेपाल भ्रमण गर्ने भारतका पहिलो राष्ट्रपति हुनुहुन्छ। अब हामी भारतीय सहयोगतर्फ हेरौँ। साथीहरू, भारतले नेपालमा गरेको थुप्रै सहयोगहरूमध्ये केही सहयोगहरूलाई मैले यहाँ मुख्य मुख्य सहयोगहरूलाई यहाँ देखाउने प्रयास गरेको छु। त्रिभुवन राजपथ जुन 125 किलोमिटर रहेको छ त्यो भारतीय सहयोगमा बनेको छ। त्यस्तै कोशी सडक 54 किलोमिटर, त्यस्तै सुनौली पोखरा सडक 200 किलोमिटर, काठमाडौँ त्रिशुली सडक 69 किलोमिटर, महेन्द्र राजमार्गको बुटोल नेपालगञ्ज खण्ड 200 किलोमिटर, काठमाडौँ भैरवा विराटनगर जनकपुर पोखरामा विभिन्न खालका एयरपोर्टहरू भारतको सहयोगमा बनेका छन्। त्यस्तै हुलाकमा पनि सहयोग गरेको छ। हुलाकी मार्ग भारतको सहयोगमा बनिराखेको छ। नेपालमा करिब 85,285 हेक्टर क्षेत्रफलको जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने काम भारत सरकारले गरेको छ। त्यस्तै चतरा नहर, चन्द्र नहर र विभिन्न पम्प सिँचाइ आयोजनाहरू पनि भारतीय सहयोगमा बनेका थिए। त्यस्तै नेपालको सर्वे कार्यमा भारतको ठूलो सहयोग रहेको छ र नेपालमा रहेका खनिजहरूको सर्वेक्षण गर्ने काममा पनि भारत सरकारको सहयोग देख्न सकिन्छ। त्यस्तै काठमाडौँमा केन्द्रीय भेटनरी अस्पतालको निर्माण भारतले गराएको छ। त्रिशुली जलविद्युत आयोजना, पोखरा जलविद्युत आयोजना, Koshi power house, Biratnagar transmission line, Devighat जलविद्युत आयोजना लगायतमा भारतीय सहयोग रहेको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, रसायन र भौतिक शास्त्र भवनहरू, किर्तिपुरमा छात्रावास, नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति पनि भारतीय सहयोग अन्तर्गत रहिरहेको छ। त्यस्तै विश्वेश्वर प्रसाद कोइराला फाउन्डेसन, बीपी कोइराला चिकित्सालय, हेटौडा सामुदायिक वन विकास केन्द्र र वन अध्ययन केन्द्रहरू भारतीय सहयोगमा बनेका छन्। बागवानीहरूमा विभिन्न 5वटा अनुसन्धान केन्द्रहरू र 13वटा स्टेसनहरू पनि भारतले बनाइदिएको छ। त्यस्तै नेपालमा परोपकार अस्पताल, थापाथलीको मातृ शिशु कल्याण योजना तथा वीर अस्पतालको पुनर्निर्माणको काम पनि भारतीय सहयोगमा बनिरहेको छ। त्यस्तै नेपालका विभिन्न औद्योगिक क्षेत्रहरूमध्ये काठमाडौँ, धरान, नेपालगञ्ज र पाटन यी चारवटा औद्योगिक क्षेत्रहरूको निर्माण कार्य भारतीय सहयोगमा भएको थियो। त्यस्तै नेपालको भौगोलिक सर्वेक्षण गर्ने काम, टोपोग्राफिक सर्वेक्षण गर्ने काम र खनिज सर्वेक्षणको सम्पूर्ण धेरैजसो कामहरू भारतीय सहयोगमा बनेका थिए। साथीहरू, यति सहयोग हुँदाहुँदै पनि नेपाल भारत सम्बन्धमा बेला बेलामा फिक्कापन आउने गरेको छ। जस्तो नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव विश्वका धेरै देशहरू समक्ष राखेकोमा अरू धेरै मुलुकहरूले हालसम्म 116वटा मुलुकहरूले शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गरेका छन् भने भारतले कहिले पनि स्वीकार गरेन। त्यस्तै नेपाल भारत सिमानामा अतिक्रमण भइराख्ने विभिन्न खालका निर्वाध पारवहन मार्गमा पनि अवरोध पुर्याउने र भारतको चिनिया दबाव नीतिका कारणले नेपालमा चीनको उपस्थिति नदेख्ने भारतीय नीति र चीनको तिब्बतसँगको व्यापार बढेकोमा भारतको ईर्ष्या र नेपाली भाषी एवं मूलका भारतीयहरूको दमन आदि विभिन्न कारणहरूले नेपाल भारत सम्बन्धमा फिक्कापन ल्याइरहेको पाइन्छ। त्यस्तै नेपाल भारत सम्बन्धका चुनौतीहरूमा खुल्ला सिमाना, सिमाना अतिक्रमण, नागरिकताको इस्यु, अवैध व्यापार, अवैध बसाइसराई, सीमा अपराधहरू, भारतीय नोट कूटनीति र त्यस्तै वैज्ञानिक सीमाङ्कनको अभाव जस्ता विभिन्न समस्याहरू रहेका छन्। साथीहरू, अब हामी नेपाल चीन सम्बन्धमा जाउँ। नेपालको चीनसँगको सम्बन्ध प्राचीन कालदेखि नै उतार चढावयुक्त भन्दा पनि बढी समन्वयात्मक रूपले अगाडि बढिरहेको हामी पाउँछौँ। साथीहरू, नेपालको चीन एक असल मित्रको रूपमा इतिहासदेखि रहँदै आएको छ। सबैभन्दा पहिला नेपाली बौद्ध भिक्षु बुद्धभद्र 5औं शताब्दीतिर चीन गएका थिए ताकि उनले चीनमा बुद्ध धर्मको प्रचार प्रसार गरेका थिए। त्यस्तै चीनका बौद्ध भिक्षु फा छियान 406 इस्वी सम्वतमा नेपालको लुम्बिनीको भ्रमण गरेका थिए। त्यस्तै 12औं शताब्दीमा नेपालका कलाकार अरनीको 82 जना कलाकार टोलीको नेतृत्व गर्दै चीन गएका थिए। उनले बेजिङमा व्हाइट प्यागोडा बनाएको र उक्त प्यागोडा बनाउन करिब 14 वर्ष लागेको थियो। तत्कालीन समयमा चीनमा चङ्गेज खाँका छोरा कुब्ला खाँले चिनिया शासन गरिरहेका थिए। उनको निमन्त्रणामा नेपाली कलाकार अरनीको चीन गएका थिए। नेपाल तिब्बत सम्बन्ध सोङचङ गम्पोको पालामा स्थापित भएको थियो। उनीसँग नेपाल पुत्री भिरकुटीको विवाह भएको थियो। भिरकुटीलाई कसैले अंशुवर्माको छोरी भनेका छन् भने कसैले उदयदेवको छोरी भनेर भनेका छन्। जे होस्, नेपाल पुत्री भिरकुटीको विवाह तत्कालीन तिब्बतका सम्राट सोङचङ गम्पोसँग भएको थियो। त्यस्तै इस्वी सम्वत 647 र 651मा नेपाली प्रतिनिधिमण्डलहरू उपहारसहित चीन गएको थियो। साथीहरू, तत्कालीन अवस्थामा नेपाल र तिब्बत जस्ता साना साना देशहरू चीनको विशाल साम्राज्यलाई उपहार दिने चलन रहेको थियो। यसै सन्दर्भमा आधुनिक नेपालको इतिहासमा 1789मा प्रथम पटक शाह वंशको इतिहास शासनकालमा प्रथम पटक चीनलाई उपहार दिइएको थियो। त्यस्तै 1792को सम्झौताबाट भने नेपालले चीनलाई निरन्तर रूपमा उपहार बुझाउनु पर्ने अनिवार्य व्यवस्थाको थालनी भयो। 1856मा तिब्बतसँग युद्ध र थापाथली सन्धि भएबाट उपहारहरू आदान प्रदानको काम सकिएको थियो। राणाकालमा भने राणाहरू ब्रिटिस भारतसँग मिलेको हुनाले चीनसँगको सम्बन्धलाई उनीहरूले त्यति महत्त्व दिएका थिएनन्। चीनका यात्रीहरू फायान र वेनसाङको नेपाल भ्रमणका यात्रा वृत्तान्तहरू नेपालको इतिहासकै महत्त्वपूर्ण स्रोतको रूपमा आज पनि हामी अध्ययन गर्दैछौँ। नेपालले तिब्बतलाई 15औं शताब्दीदेखि मुद्रा आपूर्ति गर्दै आएको थियो अथवा साथीहरू तिब्बतको मुद्रा छाप्ने काम नेपालले गर्दै आएको थियो। नेपालमा अब्बल किसिमका धातुहरू पाइने र तिनी धातुहरूबाट नेपालले परम्परागत रूपमा नै अब्बल किसिमका सिक्काहरूको निर्माण गर्ने भएकोले तिब्बतका सिक्काहरू नेपालले छाप्दै आएको पाइन्छ। त्यस्तै नेपाल चीनको बीचमा 1792मा बेत्रावती सन्धि भएको थियो। यसले नेपाल र तिब्बतको बीचमा विवाद भएमा चीनको दरबारमा पठाउनु पर्ने गरी व्यवस्था गर्यो र यससँगै नेपाल र तिब्बत दुवैले चीनको पितृत्वलाई स्वीकार गर्नु परेको थियो अथवा एउटा प्रोटेक्टोरेट स्टेट जस्तो गरेर विवाद भएमा विवादको समाधान गर्ने काम चाहिँ चीन दरबारमा जानुपर्ने अवस्था आइपुगेको थियो। त्यस्तै 1856मा नेपाल र तिब्बत बीचमा थापाथली सन्धि भयो। यस सन्धिसँगै तिब्बत र नेपालको चीनसँगको जुन पितृत्वको सम्बन्ध थियो त्यो सम्बन्ध सदा सदाका लागि अन्त्य भयो। आधुनिक चीन र नेपाल बीचमा 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो। त्यस्तै 1956मा नेपालका तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीन भ्रमण गर्नुभयो र 1957मा चीनका तत्कालीन प्रधानमन्त्री चाउ एन लाईले नेपालको पनि भ्रमण गर्नुभयो। त्यस्तै 1959देखि 1960सम्ममा नेपाल र चीन बीचको सम्बन्धमा अत्यन्त खराब सम्बन्ध रहेको थियो। यति बेला साथीहरू तिब्बतमा दलाई लामाको विद्रोह भएको थियो र त्यसलाई नेपालले आन्तरिक मामला भनेर टारिदिएको थियो। तर यस समयमा नेपाल र चीनको बीचमा विभिन्न ठाउँमा सीमा समस्याहरू आइपरेका थिए। तिब्बतमा रहेका नेपालीहरूलाई के गर्ने भन्ने सम्बन्धमा समस्या रहेको थियो। त्यस्तै नेपाल र चीनको बीचमा सगरमाथाको विवाद पनि उत्पन्न भएको थियो र मुस्ताङमा खम्पा विद्रोह भन्दै चीनले गोली चलाउँदा नेपाली सेनाका जवानहरू पनि मारिएका थिए र केही जवानहरूलाई चीनले नियन्त्रणमा पनि लिएको थियो। यसरी नेपाल र चीनको सम्बन्धमा 1959देखि 60सम्मको अवधिमा अत्यन्त बेमेलको सम्बन्ध कायम रहेको हामी पाउँछौँ। यस समस्यालाई समाधान गर्नका लागि तत्कालीन अवस्थामा तुलसी गिरीले चीन भ्रमण गर्नुभयो र तुलसी गिरीको चीन भ्रमणले पनि पार लाउन नसकेपछि तत्कालीन प्रधानमन्त्री बीपी कोइराला नै चीन भ्रमण जानु पर्यो र यस बीपी कोइरालाको चीन भ्रमणले नेपाल र चीन बीचको सीमा रेखालाई सदा सदाका लागि कायम गर्यो र नेपाल चीनको सीमालाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने काम गरियो र सगरमाथालाई दुवै देशले मैत्री स्तम्भका रूपमा माने र सगरमाथा दुवै देशको हुने, तर सगरमाथाको जहाँबाट जुन देशतर्फ पानी जान्छ त्यही पानी ढलोलाई त्यही देशको कायम गरेर यसको सिमाना निर्धारण गरिएको पाइन्छ। त्यस्तै मुस्ताङमा जुन नेपाली सेनाहरू मारिएका थिए त्यसको बदलामा चीनले नेपाललाई करिब 50,000 रुपियाँ क्षतिपूर्ति दिएपछि नेपाल चीनको सम्बन्धमा पुनः मजबुती आएको अवस्था हामी पाउँछौँ। त्यस्तै साथीहरू, 1961मा महेन्द्रको चीन भ्रमण भयो। त्यति बेलादेखि नै नेपाल चीनको बीचमा विशेष युगको सुरुवात भएको पाइन्छ। यसै अवधिमा नेपाल र चीनको बीचमा सीमा सम्झौता पनि भयो। नेपालले 300 वर्ग माइल थप नयाँ क्षेत्र पनि पायो। यस सीमा सम्झौताको कारणले कतिपय सिमाना, कतिपय नयाँ क्षेत्रहरू नेपालले पाएको थियो। यसै अवधिमा नै महेन्द्रको चीन भ्रमणकै क्रममा कोदारी राजमार्ग खोल्ने प्रस्ताव पनि गरियो। साथीहरू, 1962मा चीन र भारतको बीचमा युद्ध भयो र सो युद्धमा नेपाल तटस्थ बसेको थियो। 1967मा नेपालको काठमाडौँमा एउटा ठुलो भयानक घटना घट्यो। भ्रिकुटी मण्डपमा रमाइलो मेला लागेको अवस्थामा एक विद्यार्थीको समूहले माओको फोटोमा हमला गरे र यसपछि सम्बन्ध यो हदमा बिग्रियो कि चीनले नेपाललाई कडा रूपमा विज्ञप्ति जारी गर्यो र चीनले आफ्नो राजदूतलाई समेत चीनमै फिर्ता बोलाएको अवस्था थियो। त्यसैले यो अर्को अवस्था 1967मा नेपाल र चीन बीचमा अत्यन्त उतार चढावको सम्बन्ध कायम भयो र पछि यो सम्बन्ध पनि सहज बन्न पुग्यो। 1975मा नेपालले राखेको शान्ति क्षेत्रको प्रस्तावलाई चीनले तत्कालै बिना शर्त समर्थन गरेको थियो। यस्तै सीमा क्षेत्रमा करिब 30 किलोमिटरभित्र विनिमयका आधारमा कारोबार गर्न पाउने व्यवस्था पनि कायम गरिएको छ र नेपाल चीनको बीचमा बोर्डर करिब 1414 किलोमिटर रहेको छ। नेपाल सरकारले चीनमा विभिन्न खालका अफिसहरू स्थापना गरेको छ। नेपाली दूतावास बेजिङमा रहेको छ। त्यस्तै नेपालका 3वटा महावाणिज्य दूतावासहरू रहेका छन्, लासा, हङकङ र ग्वाङजाउमा। यी 3वटा सहरहरूमा महावाणिज्य दूतावासहरू खोलिएको छ र त्यस्तै अनरेरी कन्सुलर भनेर साङ्घाईमा अर्को एउटा कार्यालय पनि खोलिएको छ। अब हामी चीन सरकारले नेपाल सरकारले गरेका सहयोगका परियोजनाहरूतर्फ लागौँ। काठमाडौँ भक्तपुर सल्लाहगारी सुरुमा जुन सडक बनाइएको थियो त्यो सडक चीनको सहयोगमा बनेको थियो। त्यस्तै पृथ्वी राजमार्ग, मुगलिङ नारायणगढ राजमार्ग, काठमाडौँको चक्रपथ, मुगलिङ गोर्खा सडक, पोखरा बागलुङ सडक, काठमाडौँ ट्रली बस, बाँसबारी छाला जुत्ता कारखाना, सुक्खा बन्दरगाह चिनिया सहयोगमा बनेका केही परियोजनाहरू हुन्। त्यस्तै चीन सरकारको सहयोगमा बनेका अन्य परियोजनाहरूमा हेटौडा कपडा मिल, हरिसिद्धि टायल कारखाना, भिरकुटी कागज कारखाना, गोरखाली रबर उद्योग, लुम्बिनी चिनी कारखाना, सुनकोशी जलविद्युत परियोजना, अन्तर्राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह, बीपी कोइराला क्यान्सर अस्पतालहरू चिनिया सहयोगमा बनेका थिए। यस्तै बीपी कोइराला क्यान्सर अस्पताल, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट, त्रिशुली हाइड्रो पावर, कोदारी राजमार्ग, स्याफ्रुबेसी रसुवागढी मार्ग, बाहिरी चक्रपथ, निजामती अस्पताल, बनेपा पोलिटेक्निक इन्स्टिच्युट, सशस्त्र प्रहरी तालिम केन्द्र, दरबार स्कुल पुनर्निर्माण, तातोपानी कोदारीमा सुक्खा बन्दरगाह र टिमुरे रसुवामा परीक्षण कार्यालय पनि चीन सरकारको सहयोगमा बनेका छन्। नेपाल र चीनको व्यापारलाई हेर्ने हो भने नेपालको दोस्रो ठुलो व्यापार साझेदारको रूपमा चीन रहेको छ। 2017-18मा नेपालको चीनतर्फको निर्यात 2 करोड 30 लाख डलर थियो भने सोही अवधिमा नेपालले चीनबाट करिब 1 अरब 50 करोड आयात गरेको थियो। यसरी नेपालको चीनसँग अत्यन्त ठुलो व्यापार घाटा रहेको छ। 2009देखि चीनले नेपालका 800 वस्तुहरूमा शून्य भन्सार सुविधा दिएको छ। तथापि नेपालले त्यो सुविधाको उपयोग गर्न सकेको छैन र नेपालको निर्यात चीनसँग अत्यन्त कम रहेको छ। भर्खरै नेपाल र चीन बीचमा भएको सम्झौता अनुसार चीन सरकारले विभिन्न व्यापारिक नाकाहरू र बन्दरगाहहरूलाई नेपाल सरकारलाई ट्रान्जिटको रूपमा खुलाउने प्रतिबद्धता व्यक्त गरेको छ। जसअनुसार नेपालले जम्मा 4वटा सामुद्रिक बन्दरगाहहरू प्रयोगमा ल्याउन पाउनेछ, जुन चाहिँ सेन्जेन, लियानुङयाङ, झान्जियाङ र थियान्जिन, यो 4वटा सामुद्रिक बन्दरगाहहरूमा नेपालको ट्रान्जिट व्यापारका लागि एक्सेस रहनेछ। त्यस्तै नेपालको उत्तरी नाकाहरू रसुवा, तातोपानी, कोराला, किमानथाङका, यारी र ओलाङचुङगोला, यी 6वटा नाकाहरूमा नेपालको उत्तरी चीनसँगको व्यापार गर्न सकिने अवस्था छ। र त्यस्तै चीन सरकारले दिएका नयाँ सुक्खा बन्दरगाहहरूमा 3वटा बन्दरगाहहरू रहेका छन्, जो लासा, सिगासे र लान्झाउमा रहेका छन्। साथीहरू, अब हामी नेपालको अमेरिकासँगको सम्बन्ध हेरौँ। नेपाल अमेरिकाको कूटनीतिक सम्बन्ध 25 अप्रिल 1947मा भएको थियो। 1953मा राजदूत स्तरीय सम्बन्ध कायम भयो। त्यस्तै नेपालले वासिङटनमा 3 फेब्रुअरी 1958मा दूतावास खोल्यो र अमेरिकाले नेपालमा 6 अगस्त 1959मा आफ्नो दूतावास स्थापना गरेको थियो। अमेरिकाले नेपाललाई 1951देखि नै आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। Point 4 programme अन्तर्गत अमेरिकाले नेपाललाई यस्ता आर्थिक सहायताहरू उपलब्ध गराउँदै आएको थियो। अमेरिका नेपालको गार्मेन्टको सबैभन्दा ठुलो आयातकर्ता हो। अमेरिका नेपालको दोस्रो ठुलो कुल निर्यातक गन्तव्य पनि हो। पहिलेदेखि नै अमेरिकाले नेपालमा पिस कर्प्स भोलन्टियर्स कार्यक्रम सञ्चालन गर्दै आएको थियो र जुन 2004देखि स्थगित भएको छ। र अमेरिका सरकारले नेपालीहरूलाई फुल ब्राइट स्कलरसिप पनि दिन्छ र डाइभर्सिटी भिसा अन्तर्गत थुप्रै नेपालीहरूलाई अमेरिका लिने र नेपाली विद्यार्थीहरूलाई स्कलरसिप दिने काम पनि अमेरिकाले गरिराखेको छ। साथीहरू, अब अर्को शक्ति राष्ट्र रुससँगको नेपालको सम्बन्धबारे चर्चा गरौँ। रुस र नेपालको बीचमा कूटनीतिक सम्बन्ध 20 जुलाई 1956मा भएको थियो। त्यस्तै रुस सरकारले सहयोग गरेका परियोजनाहरूमा पनौती हाइड्रो पावर कारखाना, त्यस्तै जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कान्ति बाल अस्पताल, पथलैया ढल्केबर राजमार्ग, कृषि औजार कारखाना, रोजिन एन्ड टर्पेन्टाइन उद्योगहरू आदिमा रुस सरकारले नेपाललाई सहयोग गरेको थियो। त्यस्तै 1956देखि नेपाली विद्यार्थीहरूलाई रुसले छात्रवृत्ति प्रदान गर्दै आएको छ। अब हामी नेपाल र जापानको सम्बन्धको बारेमा पनि चर्चा गरौँ। जापान र नेपाल बीचको सम्बन्ध बुद्धिज्म र व्यापारमा आधारित छ। नेपालबाट सिर्जना भएको बुद्धिज्म जापानसम्म पुगेको छ र बुद्धिज्मको माध्यमद्वारा जापानी भिक्षुहरू नेपाल आउने, नेपालको लुम्बिनीमा भ्रमण गर्न जाने सन्दर्भ धेरै पहिलादेखि नै चलिआएको छ। नेपाल र जापानको बीचमा कूटनीतिक सम्बन्ध 1 सेप्टेम्बर 1956देखि स्थापना भएको पाइन्छ। नेपालले जापानमा 1965मा र जापानले नेपालमा 1967मा आफ्ना दूतावासहरू खोलेका थिए। त्यस्तै जापानको ओसाकामा नेपालले अनरेरी कन्सुलर अफिस पनि खोलेको छ। सबैभन्दा पहिला जापानका बुद्धिस्ट भिक्षु इकाई कावागुचीले 1899मा नै बुद्धिस्टहरूको पवित्र ग्रन्थहरूको खोजीमा नेपालको लुम्बिनीको भ्रमण गर्नुभएको थियो। त्यस्तै जापान सरकार र नेपाल सरकारको बीचमा एयर सर्भिस एग्रिमेन्ट पनि भएको छ, जुन 17 फेब्रुअरी 1993मा भएको थियो। त्यस्तै जापान सरकारले नेपाली कामदारहरूलाई लिँदाखेरि इन्डस्ट्रियल कामदारहरूलाई ट्रेनिङ दिने सम्बन्धमा 3 डिसेम्बर 2003मा नै नेपाल सरकार र जापान सरकारको बीचमा सम्झौता भएको थियो। त्यस्तै जापान सरकारले नेपाल सरकारलाई तनहुँ हाइड्रोमा लगानी गरेको छ। त्यस्तै नागढुङ्गा टनेल बनाउने जुन चर्चा चलिरहेको छ त्यसमा पनि जापान सरकारको सहयोग रहनेछ। साथीहरू, दुईवटा युनेस्को वर्ल्ड हेरिटेज साइट्स नेपालको लुम्बिनी र जापानको कोयासान सहर 2015को सेप्टेम्बरदेखि भगिनी सम्बन्धमा आबद्ध भएका छन्। साथीहरू, नेपालको विकासमा जापानले 1954देखि नै ठुलो सहयोग गर्दै आएको छ। खास गरिकन जापानले प्रविधि हस्तान्तरणको क्षेत्रमा ठुलो सहयोग गर्दै आएको पाइन्छ। हालसम्म करिब 87,000 भन्दा बढी नेपालीहरू जापानमा बस्दै आएका छन्। जापानमा नेपाली समुदाय सातौँ ठुलो समुदायको रूपमा रहेको छ र जापान नेपाली विद्यार्थीहरूको लागि दोस्रो रुचाइएको गन्तव्य देश पनि हो। अब हामी नेपाल र बेलायतको सम्बन्धको बारेमा संक्षेपमा चर्चा गरौँ। बेलायत र नेपालको सम्बन्ध सबैभन्दा पुरानो सम्बन्ध हो आधुनिक नेपालको इतिहासमा। 1816मा सम्बन्ध स्थापना भएको थियो, जुन चाहिँ सुगौली सन्धिको कारणले यो सम्बन्ध स्थापना भएको पाइन्छ। 1850मा जङ्गबहादुर राणाले बेलायत भ्रमण गरे। त्यस्तै 1914देखि 1918सम्म भएको प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गरेको कारणले 1923मा बेलायत र नेपाल सरकारको बीचमा शान्ति तथा मैत्री सन्धि कायम भयो। उक्त सन्धिले नै नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा मान्यता दिलाएको थियो। त्यसैले नेपाल र बेलायतको सम्बन्ध नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता दिलाउने एक ठुलो कडीको रूपमा रहिआएको छ। 1960 र 1986मा महारानी एलिजाबेथले दुई पटक नेपालको भ्रमण गर्नुभएको छ। त्यस्तै बेलायतले नेपाललाई 1951देखि नै सहायताको सुरुवात गरेको थियो। बेलायतले अन्तर्राष्ट्रिय जगतमा विभिन्न देशहरूलाई सहयोग गर्ने सन्दर्भमा department for international development DFID भन्ने एउटा सरकारी विभाग खोलेको छ र त्यो विभाग काठमाडौँमा 1999देखि कार्यरत रहेको छ। ब्रिटिस गोर्खा सम्झौता नेपाल, भारत र बेलायतको बीचमा त्रिपक्षीय रूपमा ट्राई पार्टी एग्रिमेन्ट भएको थियो, जो चाहिँ 1947मा आएर भएको थियो। यसै सम्झौताको आधारमा नेपालले विभिन्न गोर्खा सेनाहरूमा भर्ती गराउँदै आएको छ र हाल करिब 3500 नेपालीहरू गोर्खा रेजिमेन्टमा बेलायती सेनामा कार्यरत रहेका छन्। साथीहरू, आजको यस कक्षामा हामीले नेपालको विभिन्न शक्ति राष्ट्रहरूको सम्बन्ध र छिमेकीहरूको सम्बन्धको बारेमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको यस क्लासमा तपाईँले धेरै कुरा सिक्नुभयो होला भन्ने आशा गर्दछु र मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र आगामी दिनमा यस्तै अरू थप जानकारीहरू ल्याएर तपाईँहरूको परीक्षा उपयोगी हुने, परीक्षालाई सहयोग मिल्नेछ भन्ने आशा गरेको छु र आजलाई बिदा हुन्छु। नमस्कार।